सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म वीरेन्द्र रमन। सुरु गरौँ आजको प्रदेश सभा सम्बन्धी प्रसङ्गबाट। प्रदेश 2 को सोमबार बसेको प्रदेश सभाको बैठकले प्रदेशमा सार्वजनिक प्रशासनका लागि करारमा कर्मचारी भर्ना सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2075 बहुमतले पारित गरेको छ। सभामुख सरोज कुमार यादवको आदेशमा मुख्यमन्त्री लालबाबु राउतले सार्वजनिक प्रशासन सम्बन्धी अध्ययन विशेष समिति 2075 को प्रतिवेदन सहित प्रदेश 2 को सार्वजनिक प्रशासनका लागि करारमा कर्मचारी भर्ना सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2075 पारित गर्ने बैठकमा प्रस्ताव गरेपछि सभामुख यादवले विधेयकलाई सदनमा निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। नेकपा सांसदहरू प्रस्तावको विपक्षमा रहे पनि विधेयक बहुमतबाट पारित भएको छ। सभामुख यादवले बैठकमा उठेका प्रश्नहरूको जवाब दिन मुख्यमन्त्री लालबाबु राउतलाई दिनुभएको समयपछि मुख्यमन्त्री राउतले सङ्घीय सरकारले प्रदेशमा कर्मचारी पदपूर्ति भएको भए कर्मचारी भर्नाका लागि करार ऐन ल्याउनु पर्ने अहिले आवश्यकता नभएको भए पनि कर्मचारी पदपूर्तिका लागि ऐन ल्याउनु अति आवश्यक भएको बताउनुभयो। उहाँले प्रदेश सरकार संविधानले प्रत्याभूत गरेको अधिकारलाई प्रयोग गरेरै अगाडि बढिरहेको बताउँदै ऐन पारित भएको खण्डमा कर्मचारी भर्नामा योग्य र सक्षम व्यक्ति मात्रै भर्ना गरिने प्रतिबद्धता समेत जनाउनुभयो।
यस किसिमका जुन सोच रहेका छन्, त्यसैले मलाई के लाग्छ भने कि हामीले बुझ्नुपर्ने कुरा के छ कि यो करार कुनै रहर होइन, बाध्यता। हामीले अहिले पहल गरेका छौँ। यहाँ कुरो आयो संविधानको धारा 97 र 197 मान्यज्यू उठाउनु भएको सान्दर्भिक छ। आखिर ल्याउनेले एउटा मिस्टेक, एउटा के भन्छ प्रिन्टिङ त्रुटिलाई हामी आधार बनायौँ। यही त्रुटिको लागि नि सार्वभौम सम्पन्न यो निकाय हो। कसैलाई ठगेर ढाँटेर कानुन बनाइन्छ। यो संविधान अनुसार संविधानको धारा 197 अनुसूची 7 को 7 अनुसार छ कि छैन त्यो हेर्नुपर्ने कुरा अहिले छ। संविधान सम्मत छ कि छैन, संविधानले करारमा राख्ने प्रोभिजन छ कि छैन। यदि संविधानले त्यो कुराले हामीले ग्यारेन्टी गर्छ भने हामीले कसले रोक्न सक्छ त? के धारा 97 197 मान्यज्यूले उठाउनु भएको कुरा सान्दर्भिक हो। आखिर
मुख्यमन्त्रीले प्रतिबद्धता जनाएपछि सभामुख सरोज कुमार यादवले विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गराउनुभएका नेकपाका सांसद सुन्दर बहादुर विश्वकर्मालाई संशोधन प्रस्ताव फिर्ता लिन आग्रह गर्नुभएको थियो। तर सांसद विश्वकर्माले प्रक्रियामै जान अडान लिएपछि विश्वकर्माको संशोधन प्रस्ताव बहुमतबाट अस्वीकृत गरी सभामुख सरोज कुमार यादवले कर्मचारी भर्ना सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2075लाई निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। कर्मचारी भर्ना सम्बन्धी विधेयक 2075 बहुमतले पारित भएसँगै प्रदेश सरकारलाई आउने दिनमा करारमा कर्मचारी भर्ना गर्न बाटो खुलेको छ। विधेयकमा मुख्य न्यायाधिवक्ताको अध्यक्षतामा 3 सदस्यीय कर्मचारी भर्ना सिफारिस समिति रहने व्यवस्था गरिएको छ। यसअघि विधेयकमा कर्मचारी भर्ना सिफारिस समितिको अध्यक्षमा मुख्य न्यायाधिवक्तालाई राखिएको प्रति आपत्ति जनाउँदै नेकपा सांसद सुन्दर बहादुर विश्वकर्माले विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गराउनु भएको थियो। उहाँले समितिको अध्यक्षमा मुख्य सचिव वा कुनै कार्यकारी प्रमुख हुनुपर्ने भन्दै संशोधन प्रस्ताव दर्ता गराइए पनि सरकारले आफूसँग छलफलै नगरी विधेयक पारित गराउन खोजेको भनेर सभामुख मार्फत प्रदेश सरकारसँग जवाब माग गर्नुभएको थियो। बैठकमा सरकारको तर्फबाट भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनलले प्रादेशिक विद्युत सम्बन्धी विधेयक 2075 संसदमा पेश गर्नुभएको छ।
महोदय, माननीय सभामुख महोदयको अनुमतिले प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 107 को नियम 1 बमोजिम प्रादेशिक विद्युत सम्बन्धी विधेयक 2075 माथि विचार गर्यो।
सोमबारकै बैठकको शून्य समयमा बोल्दै महिला सांसदहरूले सरकारी विद्यालयहरूको पठनपाठन एकदम कमजोर हुँदै गएकोले अतिरिक्त कक्षाको व्यवस्था गर्नुपर्ने भन्दै सरकारको ध्यानाकर्षण गराएका थिए। बैठकमा नेपाली काङ्ग्रेसका शोभा लामा, राजपाका मीरा शाह, नेपाली काङ्ग्रेसकै गीता यादवले शून्य समयमा आफ्नो धारणा राख्नु भएको थियो।
म उपस्थित थिएँ र त्यसमा यो विधेयकको पाँचौँ नम्बरमा पाँचौँको घमा चाहिँ जुन छ कर्मचारी छनौट विधेयक, त्यसमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू चाहिँ छुटिएको छ। त्यसमा चाहिँ राख्नुपर्ने म अनुरोध गर्न चाहन्छु। यसमा सबै मधेसी, दलित, मुस्लिम, आदिवासी, जनजाति, थारू, आर्थिक रूपले विपन्न वर्ग र खस आर्य भनेर छुट्याएको छ। तर त्यसमा चाहिँ अपाङ्गता भएका व्यक्तिको लागि चाहिँ कोटा यो आरक्षण सिट चाहिँ नछुट्याएको कारणले गर्दा म त्यसको लागि चाहिँ विनम्र अनुरोध गर्दछु। धन्यवाद।
महिना जे एसएलसी परीक्षा आबि रहल छै ताहिके लेल हम दलित गरीब मुनिमे पढ़ैवला विद्यार्थीके लेल प्रत्येक विद्यालयमे प्रत्येक हाई स्कूलमे निःशुल्क कोचिंग सेंटरके व्यवस्था करि दैके लेल एहि सदनसँ एहि प्रदेश सरकारसँ हम आग्रह करै छी कि जे गुने खानेके बाल बच्चा छै प्राइवेट स्कूलमे पढ़ै छै, लेकिन एडमिशन छै ओकर सरकारी स्कूलमे। ओहि खातिर दलित आओर गरीबके बाल बच्चा ओकरासँ कहियो कम्पीटिशन नहि करऽ सकतै। ताहि खातिर एहि 2-4 महीनाके भीतरमे कोचिंग सेंटरके व्यवस्था करि दैके लेल हार्दिक अनुरोध करै छी। धन्यवाद।
र गत साल सरकारले भ्याट बापत फिर्ता गर्नुपर्ने 65 रुपियाँ प्रति क्विन्टलको पनि अहिले यो अन्यलता, एउटा बोझिलो, एउटा झन्झटिलो वातावरण भएको कारणले अहिलेसम्म त्यो किसानले पाउन सकेका छैनन्। त्यसलाई सरलीकृत गरी सबै किसानहरूले आफूले बिक्री गरेको उखुको सरकारबाट भ्याट फिर्ता बापतको रकम तत्काल पाउने व्यवस्था गर्नको लागि म यो मन्त्रालयसँग अनुरोध गर्छु। र अर्को कुरा, अब पछाडि चिनी मिल चल्नको लागि सहज वातावरण बनाउनको लागि पनि म प्रदेश सरकारलाई अनुरोध गर्न चाहन्छु। हवस्।
प्रदेश सभाको अर्को बैठक मंगलबार 1 बजे बस्ने गरी स्थगित भएको छ। टेन्ट व्यवसायी संघ धनुषाले आगलागी पीडित व्यवसायीहरूलाई राहत रकम प्रदान गरेको छ। संघले पुलचोक स्थित कृष्णा टेन्ट हाउसको सञ्चालकलाई 51,651 रुपियाँको चेक सोमबार कार्यक्रम बीच हस्तान्तरण गरेको छ। सहयोग रकम हस्तान्तरणका लागि आयोजना गरिएको कार्यक्रमका प्रमुख अतिथिको आसनबाट बोल्दै प्रदेशसभा सदस्य रामआशिष यादवले टेन्ट व्यवसायीहरूले देखाएको एकता अतुलनीय रहेको बताउनुभयो। उहाँले व्यवसायीहरूमा रहेको एकतालाई चरितार्थ गरेको बताउँदै यस्तै सहयोगी भावना रहे जनकपुर धामको व्यापार व्यवसायीलाई कसैले धराशायी बनाउन नसक्ने बताउनुभयो।
करबै छै, ताहिके बादमे पंचामृत से स्नान करबै छै, ताहिके बादमे दूध से स्नान करबै छै, बाहुबली फिल्म में देखने होबै, शहद से स्नान करबै छै। आ तब स्नान केला के बादमे राजपुरोहित जे होइ छै, राजपुरोहित होइ छै राज परिवार के, ओ अहाँके जे छै युवराज के हाथ में राजदंड दै छै, सोना के राजदंड दऽ के कहै छै, हे राजन सर्वदंडवशी। राजपुरोहित कहै छथिन ओ नव राजा के जे युवराज से राजा बनबै छै तकरा, हे राजन सर्वदंडवशी। सर्वदंडवशी के मतलब होइ छै जे अहाँ एहि पृथ्वी पर ईश्वर के दोसर अवतार छी। अहाँ केकरो गर्दन काटि दियौ, केकरो फांसी लटका दियौ आ केकरो 10 बीघा रजिस्ट्रेशन कऽ दियौ, अहाँ कऽ सकै छी। ताहिके बादमे ओ नव राजा आशीर्वाद लै छथिन हिनकासँ, राजपुरोहितसँ। तब राजपुरोहित जे है से मयूर के पाँखि लऽ कऽ पिट्ठी पर मारै छथिन आ आशीर्वाद दै छथिन, हे राजन धर्मदंड।
एक महिना पहिले महाअष्टमीको रात्रि विद्युत सर्ट भएर लागेको आगलागीमा जनकपुरधाम पुलचोक स्थित कृष्णा टेन्ट हाउसमा लाखौं मूल्य बराबरको सामानहरू जलेर नष्ट भएको थियो भने त्यही लालबाबु मदिरा पसलमा समेत आगलागी हुँदा सम्पूर्ण सामान जलेर नष्ट भएको थियो। जनकपुरधाम प्रदेश नम्बर 2 को राजधानी बन्ने पूर्ण सम्भावना छ पनि सरसफाई समस्या दिनानुदिन विकराल बन्दै गएको छ। जनकपुरधाम महानगरपालिका लगायत विभिन्न निकायहरू दैनिक रूपमा सरसफाई कार्यक्रमलाई तीव्रता दिएर जनकपुर धामलाई सफा सुन्दर सहर बनाउनका लागि दिनरात गरे पनि नगरवासीहरूको असहयोगका कारण सफाई पूर्णता पाउन सकेको छैन। जनकपुर धामको अस्पताल रोडमा खास गरी दैनिक रूपमा फोहोरको थुप्रो बढ्दै गएको देखिएको छ। घरको फोहोरदेखि लिएर अस्पतालमा प्रयोग भएको सामग्रीहरू समेत सडकको छेउमै फ्याँकिदिँदा नगरभित्रको फोहोर समस्या बढ्दै गएको हो। यति मात्र होइन, अस्पताल रोडमा खुलेको दर्जनौं अस्पतालमा गर्भपतनबाट निस्किने गरेको मृत बच्चाहरूको लाई पनि सडकमै फाल्ने गरेको कारण नगर दुर्गन्धित बन्दै गएको छ। नगरमा बढ्दै गएको यस्तो समस्याका विषयमा प्रमुख जिल्ला अधिकारी प्रदीप राज कडेलले कडा कानुनको आवश्यकता रहेको बताउनुभयो। उहाँले नगरवासीमा जनचेतनाको कमीको साथसाथै आफ्नो कर्तव्य बिर्सेर जानी जानी नगरपालिकाले फ्याँक्ने भन्दै सडकमै फोहोर राख्ने गरेको कडा कानुन बनाएर कारवाही प्रक्रियामा ल्याए मात्रै समस्या समाधान हुने बताएका छन्।
फाल्नेले फाल्दै जाने, सफा गर्ने सधैँ सफामा जुट्ने हो भने कहिले पनि अन्त्य हुँदैन। खास गरेर आम सञ्चारले पनि फोहोर फाल्ने व्यक्तिहरू को को हुन् निजहरूको पहिचान गरेर टेलिभिजन, एफएम, पत्र पत्रिकामा छाप्ने देखाइदिने हो भने पनि अझै यसमा न्यूनीकरण हुन्छ। हामी सबै सञ्चारकर्मीदेखि लिएर सबै क्षेत्रका मानिसहरू अगाडि बढेका छौँ। तर अहिले फोहोर फाल्नेमा सबभन्दा बढी जनकपुरमा औषधि व्यवसायी र पसलकर्मीहरू बढी देखिया छन्। सोध्यो भने नगरपालिकाले।
यसैगरी जनकपुर धाम उपमहानगरपालिकाका मेयर लाल किशोर शाहले फोहोर व्यवस्थापनका लागि आवश्यक नीति नै बनाउन लागेको जानकारी दिनुहुँदै उहाँले फोहोर समस्या दिनानुदिन जटिल बन्दै गएको स्वीकार गर्नुभयो।
भने यो एक वर्ष त हामी हेरिरहेछौँ कि अस्तव्यस्त र मतलब के छ भने अवरोधहरू हटाउने, भवनहरू मतलब के छ भने भत्किने बनाउने, सडकहरू के छ भने बाटाहरू भत्किने बनाउने, अन्डरग्राउन्ड ड्रेनेजहरू बनेको छ। 33 किलोमिटरको रेन्जमा काम हुँदैछ। अब यो चाहिँ चाँडै व्यवस्थित हुन्छ र यो हुने कुराहरू यो हामी अब अहिलेको जुन हाम्रो भूभाग हो यो अस्पताल एरियाको, यस अस्पताल एरिया पनि कसरी चाहिँ व्यवस्थित गर्ने सबैतिर हामी चाहिँ अब मिलेर त्यसमा हामी लाग्छौँ। अब यो ऐन कानुनभन्दा पनि त्यसलाई पनि ऐन कानुनलाई पनि टेक्ने र आम जनतालाई पनि व्यवहारिक रूपमा जोड्ने किसिमबाट।
यता जनकपुर धाम उपमहानगरपालिकाकी उपमेयर रीता कुमारी मिश्रले पटक पटक यस सम्बन्धमा नगरवासीलाई सचेतना गराउँदा पनि अटेर गर्दै आएको ले अब सडकमै फोहोर नफ्याँक्न अन्तिम चेतावनी समेत दिनुभयो। उहाँले घर तथा अस्पतालको फोहोरलाई कुनै बक्सा अथवा टोकरीमा घरको अगाडि राखिदिए नगरपालिकाको गाडी फोहोर उठाउने भएकोले अबदेखि यस्तो नभए हुँदैसम्मको कारवाही गर्ने चेतावनी समेत दिनुभयो।
व्यवस्थापन गर्ने ठाउँ नभएको कारण सबैभन्दा जनकपुरधाम उपमहानगरपालिकाले फोहोरले जे भनेर भनिरहेको छ, एउटा मूल कारण त्यो हो। अर्को कारण जनचेतना, यहाँको जे जनताहरू छन् जहाँको यहाँ।
फोहोरको समस्या निराकरण गर्नु आवश्यक रहेको छ, जबकि जनकपुर सडक पुनः निर्माणको क्रममा जनकपुर धाम रहेकोले नगरको चारैतिरको सडक अस्तव्यस्त रहेको अवस्था छँदैछ। मानव अधिकारको क्षेत्रमा क्रियाशील रहेको संस्था अनौपचारिक सेवा केन्द्र इन्सेकले यस वर्ष महिला हिंसाको घटनामा वृद्धि भएको जनाएको छ। इन्सेक प्रतिनिधि विनोद महराले सार्वजनिक गरेको तथ्याङ्कका अनुसार 70वटा घटना अभिलेख गरिएकोमा गैर राज्य पक्षबाट जम्मा 72 जना पीडित भएको छ भने राज्य पक्षबाट 2 जना पीडित भएको जनाइएको छ। बाल अधिकारको सन्दर्भमा बालक हत्या एकजना बालिकाको बलात्कारपछि हत्या गरिएको, जम्मा 2 जना र 16 जना बालिकामाथि बलात्कार तथा बलात्कारको प्रयास गरिएको जनाइएको छ।
अभिलेख गरिएकोमा गैर राज्य पक्षबाट जम्मा 72 जना पीडित भएको छ भने राज्य पक्षबाट 2 जना पीडित भएको देखिन्छ। बाल अधिकारको सन्दर्भमा 1 जना बालकको हत्या र 1 जना बालिकाको बलात्कारपछि हत्या गरिएको छ, जम्मा 2 जना भयो र 16 जना बालिकामाथि बलात्कार तथा बलात्कारको प्रयास गरिएको घटनाहरू अभिलेखीकरण गरिएको छ भने 12 जना महिलामाथि बलात्कार र बलात्कारको प्रयासबाट पीडित भएको देखिन्छ। यसभन्दा बढी महिला तथा बालबालिकाहरू सबभन्दा बढी, यसमा सबभन्दा बढी।
यस वर्ष बलात्कारको घटना 18वटा, बलात्कारको प्रयास 10, बहुविवाह 6, दाइजोका कारण हिंसा 2 गरी जम्मा 36 जना पीडित भएको जनाइएको छ। कार्यक्रममा प्रहरी प्रमुख गोविन्द थपलिया, मानवाधिकार कर्मी राजकुमार महासेठ, रेखा दत्त सहितको वक्ताहरूले आफ्नो धारणा राख्नु भएको थियो। व्यवसायी डाक्टर उपेन्द्र महतोले भारतीय योग गुरु बाबा रामदेवसँगको सहकार्य नटुटेको दावी गरेका छन्। गैर आवासीय नेपाली संघ संस्थापक अध्यक्ष समेत रहेका उनले पतञ्जलि आयुर्वेद भारतसँगको सहकार्यमा स्थापना गरिएको उद्योगबाट बाबाले हात झिकेको कुरा अफवाह मात्रै भएको बताएका छन्। विभिन्न कार्यक्रममा को सिलसिलामा वीरगञ्ज आएका डाक्टर महतोले संक्षिप्त प्रतिक्रिया दिँदै सहकार्य कायम रहेको दावी गरेका हुन्। वीरगञ्ज आएको बखत उद्योगको स्थलगत अवलोकन समेत गरेर फर्किएका उनले छिट्टै आचार्य बालकृष्ण उद्योगमा आउने जानकारी समेत गराए। मैले पनि पत्रपत्रिकाहरूमा यस्तो समाचार आएको हल्ला सुनेको छु, तर यस्तो केही भएको छैन। हामी बीचमा पहिलाको जस्तै सम्बन्ध छ, उहाँले भन्नुभयो। केही दिनमा आचार्य बालकृष्ण स्वयं उद्योगको भ्रमणका लागि आउने बताए। बाबा रामदेव भारतकै पतञ्जलि विस्तारमा व्यस्त भएका कारण यसमा ध्यान दिन नभ्याएको उनको भनाइ छ। नेपालमा मेडिसिटी अस्पतालको निर्देशक समेत रहेका डाक्टर महतो मेडिसिटीको सहयोगमा वीरगञ्जमा आयोजना गरिएको प्याप्सन जिल्ला स्तरीय T20 cricket प्रतियोगिताको उद्घाटनका लागि श्रीमती समतासँग वीरगञ्ज आएका थिए। राष्ट्रिय जनता पार्टी नेपालका तात्कालीन तमलोपा तथा कार्यकर्ताको बैठक स्थगित भएको छ। राजपा नेपालको संयोजकबाट महन्त ठाकुरलाई हटाएर राजेन्द्र महतो नयाँ संयोजक बनेपछि सो पार्टीमा विवाद चुडिएकै बेला आन्तरिक छलफलका लागि भन्दै ठाकुर पक्षले छिटै बैठक बोलाएको थियो। राजपा नेपालका वरिष्ठ उपाध्यक्ष वृखेश चन्द्रलालको सक्रियतामा बैठक बोलाइएको थियो, तर उनै लालले बिजुली बजार स्थित तात्कालीन तमलोपाको कार्यालयमा बिहान 11 बजे बोलाइएको बैठक स्थगित भएको भन्दै नेताहरूलाई फोन गरेर जानकारी गराउनु भएको एक नेताले बताए। यसबारे उपाध्यक्ष लालले बृहत रूपमा छलफल गर्न लागेको तर गुटको भेला भन्दै गलत प्रचार भएकोले तात्कालका लागि बैठक स्थगित गरिएको प्रतिक्रिया दिए। महोत्तरी जिल्लाको छुट्टा छुट्टै दुई स्थानमा मोटरसाइकल र ट्र्याक्टर दुर्घटनामा परी एक महिला र एक बालकसहित दुईजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काका अनुसार मोटरसाइकल दुर्घटनामा परी मृत्यु हुनेमा जिल्लाको औधी नगरपालिका 1 बस्ने ओमकला देवी चौधरी र ट्र्याक्टर दुर्घटनामा परी मृत्यु हुनेमा गौशाला नगरपालिका 2 का 3 वर्षीय बालक लालु मण्डल रहेका छन्। जिल्लाको बर्दिवासबाट जलेश्वरतर्फ आइरहेको ना 23 प 9366 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट आउँदै गरेको ज 4 प 8571 नम्बरको मोटरसाइकल एक आपसमा रामगोपालपुर 7 टिकुलियामा ठक्कर खाँदा महिला चौधरीको मृत्यु भएको थियो भने गौशाला नगरपालिका 2 को निगौल सडकमा ज 1 त 3491 नम्बरको ट्र्याक्टरको सडकमा खेलिरहेको बालक मण्डललाई ठक्कर दिँदा उनको मृत्यु भएको प्रहरी नायब उपरीक्षक खड्काले बताए। त्यसैगरी सोमबार साँझ जनकपुर धाम उपमहानगरपालिका स्थित मुजेलियामा पिकअपको ठक्करबाट एकजना पैदल यात्री घाइते भएका छन्। ना 3 च 1692 नम्बरको पिकअपले ठक्कर दिँदा जनकपुरधाम उपमहानगरपालिका रजौल 14 का 50 वर्षीय रामदयाल यादव घाइते भएका हुन्। बाटो काट्ने क्रममा यादवलाई विपरीत दिशाबाट आइरहेको तीव्र गतिको पिकअपले ठक्कर दिएको थियो। घाइते यादवको स्थानीय नवजीवन अस्पतालमा उपचार भइरहेको र पिकअपका चालक प्रहरीको नियन्त्रणमा रहेको वडा प्रहरी कार्यालय मुजेलियाका इन्चार्ज सुरेन्द्र यादवले बताउनुभयो। उता पूर्वी नवलपरासीको विनय त्रिवेणी गाउँपालिका 1 मा गए राति भएको सवारी दुर्घटनामा परी एकजनाको निधन भएको छ। जिल्ला प्रहरी कार्यालय नवलपुरका अनुसार विनय त्रिवेणी गाउँपालिका 1 वन कार्यालय अगाडि लु 3 त 8113 नम्बरको ट्र्याक्टरमा लु 1 ह 21 219 नम्बरको अटो रिक्सा ठक्कर खाँदा बसन्त पल्ली मगरको निधन भएको हो। अटो रिक्सामा सवार विनय त्रिवेणी गाउँपालिका 4 सर्दीकी घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। सोही दुर्घटनामा परी अटो रिक्सामा सवार सदी निवासी भीम बहादुर सारू मगर गम्भीर घाइते भएका छन्। उनको मध्यबिन्दु सामुदायिक अस्पताल डन्डामा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय नवलपुरका सूचना अधिकृत प्रहरी नायब उपरीक्षक लीलाराज लामिछानेले जानकारी दिए। राष्ट्रिय जनता पार्टी नेपालको सोमबार बस्ने बैठक स्थगित भएको छ। पार्टी केन्द्रीय कार्यालय बबरमहलमा बस्ने बैठकमा सरकारलाई दिएको समर्थन, संविधान संशोधन, सरकारसँगको वार्ताका साथै आगामी महाधिवेशनका विषयमा छलफल हुने बताइएको थियो। तर अध्यक्ष मण्डलका सदस्यहरू र राजधानी बाहिर रहेका कारण देखाउँदै बैठक स्थगित गरिएको राजपाका महासचिव केशव झाले बताउनुभयो। राजपा अध्यक्ष मण्डलमा नयाँ संयोजक नियुक्त भएसँगै विवाद बढ्दै गएको छ। मोहन ठाकुर नेतृत्वको अध्यक्ष मण्डलमा राजेन्द्र महतो आएसँगै केही नेता पदाधिकारी असन्तुष्ट बनेका छन्। तात्कालीन तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपा र नेपाल सद्भावना पार्टी नेसपाका नेताहरू असन्तुष्ट बनेका छन्। उनीहरूले संयोजक महतोलाई स्वीकार गर्न नसकिने बताउँदै आएका छन्। स्रोतका अनुसार वर्तमान संयोजक महन्त ठाकुरले असन्तुष्ट नपोखे तापनि भित्री रूपमा उचालिरहेका छन्। असन्तुष्टको बैठक तात्कालीन तमलोपाको बिजुली बजार स्थित पार्टी कार्यालयमा बस्ने बताइएको छ। तर बिजुली बजारमा बस्ने बैठक मोर्चाबन्दी नभएर जिल्लाबाट आएका नेताहरूसँगको भेटघाट भएको राजपा नेपालका उपाध्यक्ष।